नमस्कार, कार्यक्रम दृष्टिकोणमा म सृजना आचार्यको। नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक सक्रियता देखाउन थालेपछि फेरि राजनीतिक तरङ्ग उत्पन्न भएको छ। एमालेको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण रोकिएको थियो। तत्कालै जारी रहेको पार्टी सचिवालय बैठकले भने उहाँको सदस्यतालाई पुनः नवीकरण गर्ने निर्णय गरेसँगै अहिले फेरि राजनीतिक वृत्तमा एक खालको तरङ्ग उत्पन्न भएको छ। यसै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ अखिल नेपाल महिला सङ्घका केन्द्रीय उपाध्यक्ष शर्मिला कार्कीज्यू। उहाँसँग हामी यस विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ शर्मिलाजी यहाँलाई।
धन्यवाद।
यहाँ चाहिँ खास गरी नेकपा एमालेमा पनि क्रियाशील हुनुहुन्छ अनि अनेमसङ्घको अहिले उपाध्यक्षको रूपमा हुनुहुन्छ। उपाध्यक्षको रूपमा रहँदाखेरि यहाँले अनेमसङ्घमा प्रशिक्षण विभागको रूपमा जिम्मेवारी लिनुभएको थियो र विभिन्न क्षेत्रमा गएर प्रशिक्षण दिनुभएको थियो। त्यो क्रममा अहिले जुन खालको चुनावी नतिजा आयो नि, त्यो नतिजालाई लिएर हेर्दाखेरि चाहिँ यो प्रशिक्षणमा के कुराको कमी भयो भन्ने खालको महसुस गर्नुभएको छ?
धन्यवाद, तपाईँले आफ्नो चाहिँ टेलिभिजनको दृष्टिकोण कार्यक्रममा मलाई सम्झाउनु भएको छ, धन्यवाद भन्न चाहन्छु। अखिल नेपाल महिला संघ यस्तो एउटा सङ्गठन हो जसमा चाहिँ एकदमै तल ग्रासरुटमा काम गर्ने साथीहरूदेखि लिएर व्यापक रूपमा मध्यमवर्गीय साथीहरू र अरू साथीहरू पनि हुनुहुन्छ र उहाँहरूको प्रशिक्षणको पक्ष भनेको चाहिँ एउटा मात्रै पक्षलाई लिएर गरिँदैन। सशक्त रूपमा चाहिँ एउटा राजनीतिक चेतलाई कसरी अगाडि बढाउने, हाम्रो आफ्नो चाहिँ मार्गदर्शन सिद्धान्त मार्क्सवाद, लेनिनवाद, जनताको बदल जनवाद, यसको चाहिँ नि सैद्धान्तिक वैचारिक ज्ञानको बारेमा कुराकानी गर्ने। अनि अखिल नेपाल महिला संघ महिलाको क्षेत्रमा काम गर्ने संस्था भएको हुनाले महिला सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू के छन्, तिनीहरू आफ्नो देशमा कतिको लागू भएका छन् अथवा नेपालले त्यो सम्बन्धी छलफल बहसका लागि नेपालमै कानुन बनाएर अगाडि लगेको छ कि छैन, यी सबै कुराहरू अखिल नेपाल महिला सङ्घमा काम गर्ने नेता कार्यकर्ताले जानकार हुनुपर्छ। र जानकार भयो भने मात्रै उहाँहरूले आफ्नो पार्टीभित्र, आफ्नो चाहिने सम्बन्धित निकायमा धेरैजसो जनप्रतिनिधि पनि हुनुहुन्छ, आफूले काम गर्ने चाहिने सङ्घीय प्रदेश र चाहिने स्थानीय निकायमा उहाँहरूले यसलाई तहमा प्रयोग पनि गर्न सक्नुहुन्छ भन्ने हेतुले हामीले प्रशिक्षण विभागको चाहिने म केन्द्रीय संयोजक भइराख्दाखेरि धेरै व्यापक रूपमा हामीले चाहिँ तालिम गऱ्यौँ। र यो तालिमले चाहिँ उहाँहरूमा एउटा के किसिमको चाहिने उभार आयो भने म चाहिँ नेतृत्वमा पछाडि पर्न नहुने रहेछ, मैले सबै ठाउँहरूमा चाहिँ आफूले जानेको कुराहरूमा कुराहरू राख्न पर्ने, कुरा करेक्सन गर्नुपर्ने, सही तथ्य र सत्यको आधारमा आफ्ना कुराहरू राख्नुपर्ने भन्ने बारेमा उहाँहरू चाहिँ बिस्तारै जानकारमा अगाडि बढिराख्नु भएको थियो। त्यति मात्रै होइन, पार्टी भएको हुनाले पार्टीको वैचारिक सैद्धान्तिक विषयमा जानेन भने म पनि अरू पुरुष नेता सरह चाहिँ प्रमुख पदहरू अथवा अन्य पदहरू दाबी गर्न सक्दैन है भन्नुपर्ने रहेछ भन्ने बारेमा यसले व्यापक रूपमा चाहिँ सचेत अभिवृद्धि गर्यो। अब यसलाई निर्वाचनमा जोड्दाखेरि त मैले यति लामो काम गरेँ, म यो पार्टीमा चाहिँ अथवा यो सङ्गठनमा बसेर अब मैले पनि त्यहाँनिर चाहिँ जान पाउनुपर्छ भन्ने चेत खुलेको र धेरैले आफूलाई म उम्मेदवार हुन पाउनुपर्छ, म उम्मेदवार हुन्छु भनेर दावा गर्नुभएको र त्यो हिसाबले अब प्रत्यक्षमा कहाँ उम्मेदवार आए त भन्ने त योसँग जोडिएको प्रश्न भइ नै हाल्ला। तर पनि म उठ्छु, उम्मेदवार हुन्छु र चाहिँ अरूलाई पनि त्यतिकै अवेर गराउने काममा यसले सहयोग पुर्यायो।
जस्तै निर्वाचनको त एउटा कुरा रह्यो होइन, संसदीय निर्वाचनको त एउटा कुरा रह्यो, तर पार्टीको 11औं महाधिवेशनमा पनि त्यो खालको देखिएन नि त। यहाँले जसरी प्रशिक्षणमा महिलाहरूको सहभागिता, उहाँले नेतृत्वमा देखाएको चासोको कुराहरू चाहिँ त्यो महाधिवेशनमा त देखिएन नि त।
हो, देखिएन, किनभने हामीले के भन्ने गर्छौँ भन्दा कम्तीमा 33% महिला सहभागिताको कुरा गरिराख्दाखेरि त्यो अब सहभागितामा मात्रै होइन, निर्णायक सहभागितामा पनि 33% चाहिन्छ। त्यो भनेका चाहिँ पार्टीका 19 जना चाहिँ जुन पोर्टफोलियो पदाधिकारीहरू हुनुहुन्छ ती पोर्टफोलियोहरूमा चाहिँ महिलाहरूले पनि दाबी गर्नु पर्यो, पार्टीले पनि महिलाहरूलाई पनि त्यसमा उठाउनु पर्यो भन्ने हाम्रो कुरा हो। अब यहाँनिर आएर चाहिँ एउटा पार्टीभित्र चाहिँ नि अहिले पनि पितृसत्तात्मक सोच र यसमा चाहिँ हामीले अलिकति चाहिँ नि महिलाहरूलाई अगाडि बढाएर लानुपर्छ। अब भन्दाखेरि त पार्टीमा 33% महिला ल्याइसकेको छ, कति भन्ने कति गर्ने भन्ने कुराहरू त आइ नै हाल्छन्, ती आइराखेका छन्, तिमीहरूलाई कति दिने दिने र लिनेको जस्तो कुरामा चाहिँ यो सीमित भइराखेको छ। तर महिलाहरू आफैले पनि त दिनु भएन, अर्कै कुरा हो, उठ्न पर्ने, तर त्यो स्थिति चाहिँ देखिएन। त्यहाँ अझै
त्यसमा अनेमसङ्घको भूमिका कमजोर भएको हो कि के लाग्छ यहाँलाई?
अब अनेमसङ्घको भूमिका भन्दाखेरि समग्रमा पार्टीभित्रका पार्टीका जनसङ्गठनहरूले, जनसङ्गठन पनि एक प्रकारले नागरिक समाज नै हुन्। उनीहरूको काम भनेको आफ्नो पार्टीभित्र पनि सही कुरामा वकालत गर्ने, सही कुरामा चाहिँ पार्टीभित्र गएर यो कुरा चाहिँ हुनपर्छ भन्ने कुरा हो। तर अब सबै सङ्गठनहरू जस्तै अखिल नेपाल महिला सङ्घले पनि आफ्नो अधिकार स्थापित गर्नका लागि पार्टीलाई धेरै कन्भिन्स गर्न सकेको होइन भन्न ठान्छु म।
जस्तै अब अलिकति प्रसङ्गमा आउँ हामी। अहिले चाहिँ भर्खरै अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको छ, जुन कुरा चाहिँ महाधिवेशनको पूर्व सन्ध्यामा रोकिएको थियो होइन। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? यहाँ त अब खुलेरै पनि लाग्नु भएको थियो उहाँको पक्षमा,
हो, लागेको म महाधिवेशनको पूर्व सन्ध्यामा होइन, एक वर्ष अगाडिदेखि नै विद्या भण्डारीले चाहिँ नि, कमरेड विद्या भण्डारी भन्न चाहन्छु म, पूर्व सम्माननीय राष्ट्रपतिज्यू पनि हुनुहुन्छ उहाँ, र उहाँले चाहिँ नि म पार्टीमै रहेर काम गर्छु र मैले अघि नै नवीकरण पनि गरिसकेको छ एक वर्ष अगाडि नै, र म अब चाहिँ खुल्ला रूपमा चाहिँ पार्टी सदस्य भएर तपाईँहरूकै परिवार भएर काम गर्न चाहन्छु भनेर गत असारको 14 गते जुन चाहिँ हाम्रो जननेता मदन भण्डारी हाम्रो पार्टीको चाहिँ मार्गदर्शक सिद्धान्तको प्रणेता पनि हुनुहुन्छ उहाँ, उहाँको जन्मदिनको दिन उहाँको परिवार पनि हुनुहुन्छ, त्यो एउटा राम्रो दिन बनाएर उहाँले चाहिँ आफ्नो डिक्लेरेसन गर्नुभयो। म चाहिँ अब पार्टी परिवारमै फर्कन चाहन्छु, मैले नवीकरण गरिसकेको छ, म अब खुल्ला रूपमा चाहिँ नि आउन चाहन्छु भन्ने कुरा चाहिँ त्यहाँ राख्नुभयो। अब त्यही कार्यक्रममा त्यो मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रम थियो। त्यो कार्यक्रममा फाउन्डेसनको संरक्षकको रूपमा रहनुभएको हाम्रो सद्य अध्यक्ष, तत्कालीन पनि अध्यक्ष हुनुहुन्थ्यो, अहिले 11औँ महाधिवेशन भएर पनि अध्यक्ष नै हुनुभयो उहाँ, केपी शर्मा ओली पनि त्यहाँ प्रमुख अतिथि भएर आउनुभएको थियो। र त्यो दिन चाहिँ हामी सबैको लागि राम्रो रहेन, एकदम चाहिँ भनाइ बोलाइ तौर तरिकाहरू कुरा गराइहरू, म यहाँनिर त्यस्तो कुराहरूमा जान चाहन्न, तर हामी अलिकति चाहिँ नि चिन्तित भयौँ, हामीलाई दुःख लाग्यो।
विवादित कुराहरू पनि आएको थियो। हजुर,
एउटा चाहिँ नि त्यत्रो ठुलो मदन भण्डारी जुन चाहिँ नि जसले चाहिँ प्रतिपादन गरेको सिद्धान्तले आजको बहुलवादमा, आजको चाहिँ लोकतान्त्रिक प्रणालीमा गणतन्त्रलाई सपोर्ट गर्ने खालको सिद्धान्तको प्रतिपादक हुनुहुन्छ उहाँ, र त्यस्ता कुरा हामीले पहिले सुनेको पनि थिएन, यस्ता कुराहरू पनि सुन्न बाध्य हुन पर्यो र त्यो एकदम खेदपूर्ण छ।
कहिले बाहिर नआएका कुराहरू पनि खुलेको थियो।
त्यो मलाई अहिले पनि सम्झिँदाखेरि दुःख लागिरहेको छ। र उहाँले त्यो आफ्नो कुरा डिक्लेयर गरिसकेपछि मैले त गरिसकेँ भनेर भन्नुभएको थियो। त्यसपछिका विभिन्न किसिमका चाहिने चर्चा परिचर्चाहरू पार्टीभित्रबाट, पार्टीमा गरेको छैन, यो गरेको मिलेन, त्यो भएन, ऊ भएन, यो सारा कुराहरू उहाँ आउनै मिल्दैन, उहाँलाई संविधानले नै छेकेको छ, उहाँलाई पार्टीको विधानले छेकेको छ, जहाँसम्म कसैले पनि छेकेको छैन, विधानले पनि छेकेको छैन, संविधानले पनि छेकेको छैन। र यो कुरामा अनवरत रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ आफ्नो कुरा राखिरहनु भयो, भनिरहनु भयो। हामीले पनि के भन्यौँ त भन्दा हाम्रो त अखिल नेपाल महिला सङ्घको एउटा पाइनियर हो उहाँ, अध्यक्ष हामी सबै हो, उहाँ हाम्रा सबै अध्यक्षहरू हुनुहुन्छ, तर चौथो कार्यकालमा संयोजक भएर पाँचौँदेखि उहाँ अध्यक्ष हुनुभएको, 3 कार्यकाल अध्यक्ष हुनुभयो। र त्यो पिरियडमा विद्यादेवी भण्डारी तत्कालीन पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो। अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुँदा साँच्चीकै यो मुलुकमा महिलाहरूको सहभागिता, त्यो पनि निर्णायक तहमा सहभागिता कम्तीमा 33% महिला सहभागिता हुनुपर्छ भन्ने बारेमा उहाँको लडाइँ पार्टीभित्र पार्टी बाहिर सरकारसँग अरू पार्टीका महिलाहरूलाई समेत साथमा लिएर गर्नुभएको थियो। एउटा अत्यन्तै चाहिँ नि उहाँ चाहिँ एउटा कोसे ढुङ्गामा साबित हुनुभएको।
जस्तै यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, यहाँले त अब त्यो कदमलाई खुलेरै लैजानु भएको थियो, अगाडि लैजानु भएको थियो।
मैले उहाँको कुरालाई सपोर्ट गरेँ।
तर चाहिँ यहाँ अब अनेमसङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, तर त्यो कुरा चाहिँ अनेमसङ्घको आधिकारिक वेबाट आएन नि त, व्यक्तिगत रूपमा नेताहरूको सपोर्ट गर्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर अनेमसङ्घले नै आफ्नो धारणा त्यो विषयमा सार्वजनिक गरेन।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
अहिले पनि उहाँले सदस्यता पाइसकेपछि पनि अनेमसङ्घको आफ्नो धारणा आएको छैन नि त।
यसैले अब सदस्य पाएको भन्ने त अस्तिको के अरे सचिवालयले उहाँको सदस्य पायो भनेर हामीले सामाजिक सञ्जालबाट सुनिराखेका छौँ। आज पनि सचिवालयको बैठक बसिराखेको छ। भरैको निर्णयमा के लिखित भएर आउँछ त्यसपछि मात्रै चाहिँ नि यसको पक्का पक्की कुरो चाहिँ उहाँको नवीकरण भयो, कसरी भयो, किनभने त्यति बेला त कस्ता कस्ता कुराहरू पनि चलिरह्यो भने उहाँ राष्ट्रपति भएको कार्यकाललाई काटेर मात्रै उहाँको सदस्यता हुने के हुने समेत चाहिँ कुरा त्यति बेला भएको हुनाले त्यो चर्चा परिचर्चामा आयो। अस्तिको सचिवालयमा ले गर्ने भन्ने निर्णय गर्यो, कसरी हुन्छ भने आज बेलुका मात्रै थाहा हुन्छ होला।
जस्तै अनेमसङ्घले हजुर
तर अब अनेमसङ्घको कुरा तपाईँले जुन ल्याउनु भयो, यो इतिहासमा नै अनेमसङ्घले आफूलाई एउटा चाहिने इतिहासमा लेखिनुपर्ने कुरा हो।
विद्यादेवी भण्डारीको पार्टी सदस्यता चाहिँ नवीकरण नभइराख्दाखेरि अखिल नेपाल महिला सङ्घले एउटा चाहिँ महिलाको लागि काम गर्ने, एउटा आफ्नो 10-15 वर्ष अध्यक्ष भएको अध्यक्षको लागि, अर्को चाहिँ नि आफ्नो पार्टीभित्रको महिला त्यति उच्च ओहदामा काम गरिसक्नु भएको महिलाले अब किन आउनुभयो किन आउनु भएन, राष्ट्रपति भएको मान्छे आउनुहुन्छ कि भने त्यो उहाँको बिल्कुल व्यक्तिगत चाहिने अधिकारको कुरा हो, व्यक्तिगत चाहना र इच्छाको कुरा हो, त्यतापट्टि हामी जान चाहँदैनौँ। तर उहाँ आउने भनेर भनिसके पछाडि पार्टीले जुन किसिमका बखेडाहरू खडा गर्यो त्यसमा चाहिँ साँच्चै भने सबभन्दा पहिले चाहिँ अखिल नेपाल महिला सङ्घले लिखित रूपमा हो कि मौखिक रूपमा हो कि बोल्न पर्ने, अखिल नेपाल महिला सङ्घैभित्र भएका हामी केही उपाध्यक्षहरू त्यसको इन्चार्जहरूले हामीले कुरा राख्यौँ। तर एउटा कार्यकारी पदमा रहनुहुनेहरू र अखिल नेपाल महिला सङ्घको चाहिने लेटर हेडमै चाहिँ त्यो कुराहरू लेखेर दिने र उहाँको हुनुपर्छ भनेर सशक्त रूपको आन्दोलन चाहिँ भएन। यो एउटा साँच्चै नै खेदपूर्ण कुरा हो, साँच्चै नै दुःख लाग्ने कुरा हो। हामीले धेरैपल्ट मैले, मेरो साथी विमला राई पौडेलले, मेरो साथी सुमित्रा विशीले, यी आदिले चाहिँ हामीले धेरैपल्ट कुराहरू उठायौँ, तर त्यो हामीले चाहे जस्तो अखिल नेपाल महिला सङ्घले कर्ण विद्या भण्डारीको सदस्यता रिन्यू गरौँ भन्ने कुरामा त्यत्रो ठुलो चाहिँ नि आवाज आएन।
जस्तै यो अहिलेको यो विषयमा मात्रै होइन, अन्य महिलाहरूका इस्युहरूमा पनि अन्य सङ्घले जसरी कुरा उठाउनु पर्थ्यो नि त्यो खालको आवाज नउठाएको भन्ने खालको गुनासो देखिन्छ। खास गरी यस्तो खालको भातृ सङ्गठनहरू चाहिँ पार्टी नेतृत्वको वरिपरि रहने, आफूलाई पनि त्यो खालको फाइदा लिने अवसरको रूपमा प्रयोग गर्ने भन्ने खालको गुनासो सुनिन्छ नि, अन्य सङ्घमा पनि त्यही भएको हो भन्न खोज्नु भएको यहाँले?
अब हुनुपर्ने त्यस्तो होइन। हेर्नुहोस्, विगतका दिनहरूमा चाहिने त्योभन्दा पहिले त म जान्दिनँ, कर्ण विद्या भण्डारी चाहिने अध्यक्ष हुँदाखेरि नै म के अरे अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य भएर आएको पोखराबाट। त्यस अगाडिको अध्यक्षहरू चाहिँ आदरणीय साना प्रधान, आदरणीय अष्टलक्ष्मी शाक्य, आदरणीय गोमा दिदी, आदरणीय सीता दिदी उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूको पालामा वास्तवमा चाहिँ नेपाली महिलाहरूको चाहिँ एउटा वास्तवमै चाहिने मुक्तिका लागि काम गरेका धेरै उदाहरणहरू छन् र अखिल नेपाल महिला सङ्घ नै एउटा चाहिने दह्रो खुट्टो टेकेर यो देशमा अरू सङ्गठनहरूलाई समेत चाहिँ साथ लिएर काम गरेको सङ्गठन हो। अघि नै मैले भने कमरेड विद्या भण्डारीले अध्यक्षता गरिरहँदाखेरि त धेरै कामहरू भए, तर त्यही पेसमा कामै नभएको त भन्न मिलेन। सङ्गठनहरू भएका छन्, प्रदेश भएको छ, जिल्ला भएको छ, आफ्नो कन्टिन्यू रूपमा भइराख्ने कामहरू त भएका छन्। अब तपाईँ हामी विभिन्न चाहिने जो जो त्यहाँ छौँ, अरू साथीहरू पनि उसले यसमा कामहरू गऱ्यौँ, अगाडि बढायौँ। तर समयअनुसार अहिलेको बेलामा त्योभन्दा बढी कामहरू हुनुपर्ने, त्योभन्दा बढी काम गर्न सक्नुपर्ने। अहिले यत्रो ठुलो जलवायु परिवर्तनको कुराहरू छ, अन्य कुराहरू छन्, युवा महिलाहरूका मुद्दाहरूका कुरा छन्, यति महिलाका हिंसाका कुराहरू छन्। त्यहाँ उतो थापाथली माइतीघर मण्डलामा चाहिने अब के भन्ने, तिम्रै पार्टीको चाहिने मान्छे भनेर पनि मान्छेहरू बसिरहेका छन्।
महिलाहरू महिनौदेखि अनसनमा बसिरहेका छन्। हो,
यो सबै काम गर्नको लागि अलिकति पार्टी त हामी पार्टीभित्रका पनि मान्छे हौँ, म पार्टीभन्दा माथि उठेर अनुशासनविहीन हुनुपर्छ कहिले पनि भन्दिनँ। तर इस्यु बेसमा काम गर्ने चाहिने सङ्गठन भएपछि, उदाहरणको लागि महिलाका मुद्दामा काम गर्ने सङ्गठन भएपछि हामीले पार्टीसँग पनि त्यत्तिकै दह्रो खरो ढङ्गले कुरा राखेर मुद्दाहरूको बेलामा महिलाका मुद्दाका बारेमा हामीले पार्टीलाई चाहिँ राम्ररी चाहिँ एउटा खै गर्न सक्नुपर्ने, त्यो खै गर्ने क्रमहरू चाहिँ हिजोको भन्दा आज चाहिँ हामीले कमजोर हुँदै गएको छ। त्यसको एउटा अब नसक्ने मध्येको पात्र मै पनि हुँ, म उपाध्यक्ष भएको हुनाले यसको जिम्मेवार मैले पनि लिनुपर्छ। तर मान्छेहरूले आशा अपेक्षा गरेको जति काम हामीले गर्न नसकेकै हो।
जस्तै अहिलेको यो अब पूर्व राष्ट्रपतिको पार्टी सदस्यता नवीकरणको कुरालाई लिएर पनि मिश्रित खालको प्रतिक्रिया आइरहेको छ। कसैले चाहिँ अब यसलाई पार्टी अध्यक्षज्यूले रणनीतिक चालको रूपमा प्रयोग गरेको भन्ने खालको कुरा आएको छ, किनभने पार्टीको केन्द्रीय तहमा पदाधिकारीहरूले नै एक खालको विकल्पको खोजी गरिरहेको अवस्थामा उहाँले चाहिँ विद्या भण्डारीलाई अघि सारेको भन्ने खालको कुराहरू आइरहेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ यो कुरालाई चाहिँ?
अब त्यहाँ त्यो विभिन्न खालका कुराहरू उठाउन चाहिँ सक्ने हुनुभयो, किनभने जतिखेर सजिलै गरी उहाँको सदस्यता रिन्यू हुनुपर्ने, नवीकरण भइ पनि सकेको भन्ने कुरा छ उहाँहरूको, पोहोर सालै गरेको मैले भन्नुहुन्थ्यो, यो गत सालको कुरा हो, उहाँले त्योभन्दा अघिल्लो सालै गरेको भनेर चाहिँ नि कुरा गरिराख्नुहुन्थ्यो होइन। भनेपछि चाहिँ नि त्यो भएको नाताले गर्दाखेरि यसरी अहिले कुरा आउनु, शङ्का उपशङ्का हुनु, अनि रूपान्तरणमा पार्टी जानुपर्छ, पुनर्सङ्गठन हुनुपर्छ भनेर आवाजहरू पनि आइरहेका छन्। भदौ 23-24 को जेनजी आन्दोलन पश्चात चाहिँ एउटा वास्तवमै चाहिँ नि जेनजी आन्दोलनमा आएका मुख्य मुद्दाहरू, सुशासनका मुद्दाहरू, रूपान्तरणका मुद्दाहरू, युवा नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने मुद्दाहरू, यी मुद्दाहरूका आधारमा पार्टीहरू चाहिँ नि अब परिवर्तित रूपमा जानुपर्छ, पुनर्सङ्गठित भएर जानुपर्छ भन्ने मुद्दाहरू पनि उठिरहेका छन्। यी यस्ता बेलामा चाहिँ पार्टी नेतृत्वमाथि नै पनि कसरी लग्ने त, नेतृत्वले के सोच्ने त भन्ने कुरा आइरहेको बेलामा फेरि अहिले यो एकाएक चाहिँ नवीकरण हुँदाखेरि शङ्का गर्ने ठाउँहरू त धेरै नै भए। तर म यो सबै कुरालाई एकातिर थाती राखेर उहाँको पार्टीको चाहिँ सदस्यता नवीकरण हुने कुरा जसरी मान्छेको मानवाधिकार नैसर्गिक अधिकार हो, एउटा पार्टीको कार्यकर्ताको उहाँको नैसर्गिक अधिकार हो। त्यो कुनै पनि बेला हुनुपर्थ्यो, हुनुपर्छ र त्यो हुनु नै पर्ने कुरा। कसैले पनि त्यो म गर्दिनँ भन्ने पाउँदैन कि उहाँले पार्टीलाई चाहिँ पार्टीको विपरीतमा काम गर्नु पर्यो, पार्टीलाई चाहिँ एकदमै तल पुर्याउनुको लागि उहाँ लाग्नु पर्यो, पार्टीको विपरीत दिशामा उहाँले काम गर्नु पर्यो। होइन म पार्टीको झन्डा ओरेर नै मर्न चाहन्छु, यसको सदस्य हुन चाहन्छु भन्दा रोक्नु भनेको त त्यो त एकदमै त्यही उहाँमाथि अन्याय थियो र यो नवीकरण गर्नुभयो, हामी त खुसी छौँ। अब यसका भित्र भएका विभिन्न जाला झेला के के पाक्ने हो यसभित्र, त्यो पकाउन पाक्न त भन्न पाए मान्छेहरूले, किनभने लामो समय नभएको, एक्कासी भएको, अहिले यस्ता कुराहरू आउँदा। तर मलाई लाग्छ त्यस्तो होइन होला यो सबै कुराहरू।
जस्तै यहाँहरूले अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्व गरेको हेर्न चाहनुहुन्छ, के हो यहाँहरूको चाहना?
किन चाहँदैनौँ? चाहन्छौँ। किनभने होइन, हामी चाहिँ एकदम बहुलट्ठी पाराले यो होइन यही हुनुपर्छ उही हुनुपर्छ भनेर हामी भन्दैनौँ। विशेष गरी म, हामीभन्दा पनि म आएको छु अहिले यहाँ, मैले भन्नुपर्दा।
हजुर।
तर अखिल नेपाल महिला सङ्घको उपाध्यक्ष भइराख्दा आफ्नो पूर्व अध्यक्ष त्यत्रो महिलाको लागि काम गरेको, सफल राष्ट्रपतिको रूपमा चाहिने काम गरेर बाहिरिनु भएको, पार्टीको उपाध्यक्ष भइसकेको मान्छे केही गरेर अध्यक्ष हुने मौका पाउनुभयो भने त हामी त सपोर्ट गर्छौँ नि उहाँलाई, हुनैपर्छ यो ऊ भन्ने हाम्रो कुरा होइन। तर उहाँ चाहिँ महिलाहरू चाहिँ नेतृत्व मुख्य ठाउँमा आओस् भनेर नभन्ने हुन्छ र अखिल नेपाल महिला सङ्घले भन्नुपर्छ, भन्न हुन्छ।
तर एउटा राष्ट्र प्रमुख भइसकेको मान्छे फेरि पार्टी राजनीतिमा फर्किँदाखेरि त्यसले कस्तो खालको सन्देश दिएला?
त्यो त अस्ति नै मैले अघि भनेको कुरा अघि गइसक्यो त्यो कुरा।
हजुर।
त्यो कुरा त सुरुमै उहाँले जब म चाहिने यो के अरे आफ्नो सदस्यता रिन्यू गर्छु, यहाँ आउँछु, काम गर्छु, काम गर्छु भनेपछि त काम गर्दै जाँदा त जे पनि काम गर्नुहुन्छ नि त, नेतृत्व पनि गर्नुहुन्छ अथवा अरू कुरा पनि गर्नुहुन्छ। अनि यहाँ आएर सदस्य हुने अनि अरू कुरा गर्दिनँ, यो त के अर्थै रहेन क्या। सदस्य हुन्छु भनेपछि तपाईँको प्रश्नको उत्तर चाहिँ सदस्य चाहिँ उहाँ हुने पार्टीले दिइसकेपछि त्यहीँ सकियो जस्तो लाग्छ मलाई।
जस्तै अहिले पुस्तान्तरणको चर्चा चलिरहेको बेलामा उहाँ पनि अब 60 वर्षको हाराहारीमा हुनुहुन्छ होइन, अनि त्यसले चाहिँ अहिलेको अवस्थालाई चाहिँ प्रतिनिधित्व गर्छ जनताहरूले अथवा?
त्यो होइन, त्यसमा चाहिँ यस्तो कुरा, उहाँ मात्रै हुनुपर्छ, अरू सबै चाहिँ हुनुपर्छ, उहाँ हुनु हुँदैन अथवा उहाँ हुनुपर्छ, सबै जाऊ म हुन्छु भन्ने कुरा, यस्ता कुरामा त्यो कुरा हो।
हजुर।
पुस्तान्तरणको कुरामा त एकजना महिला आएर गर्छु भन्दा त्यो पुस्तान्तरण लागू हुने अनि अरूलाई लागू नहुने खालको ले त भएन नि त। पार्टीले एउटा यस्तो नीति ल्यायो भने पार्टीले चाहिँ नि सबै हामी अब रूपान्तरणमा जान्छौँ, नयाँ नीतिमा जान्छौँ भन्यो भने त उहाँ पनि नहुँदा के फरक पर्छ र? त्यसमा त हामी क्लियर हुनुपर्छ। उहाँ पनि यसो हेर्दा त दोस्रो पुस्ताको नेतामै पर्नु। हिजो मैले एउटा पेपरमा पढिराखेको थिएँ, को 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 तिन चारजना पहिलो पुस्ताका, त्यस पछाडि उहाँको नाम लगायत दोस्रो पुस्ताको नाम आइरहेको थियो। टोटालिटीमा हामी सबै यसलाई परिवर्तन गर्न चाहन्छौँ भने मलाई लाग्दैन कि उहाँ पनि त्यस्तो एकदम उता हुनुहुन्न कि अब ल नयाँ साथीहरूले लाने भयो भने मै हुनुपर्छ मै हुनुपर्छ भनेर उहाँले पनि भन्नुहुन्छ जस्तो लाग्दैन। तर सबैलाई लागू हुने कुरामा उहाँलाई चाहिँ लागू हुनु हुँदैन भन्ने कुरा गर्नु हुँदैन।
जस्तै अब यदि उहाँ पार्टी नेतृत्वमा आउनुभयो भने उहाँकै तहको अघि पुस्तान्तरणको कुरा गर्नुभएको थियो, पुस्ताको कुरा गर्नुभएको थियो, उहाँकै पुस्तामा रहेका जस्तै विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताहरूको शक्ति सन्तुलनलाई चाहिँ कसरी मिलाउने? किनभने उहाँहरूले पनि अब नेतृत्व परिवर्तनको विकल्पको खोजी गरिरहेको अवस्थामा त्यो शक्ति सन्तुलन चाहिँ कसरी मिलाउने?
मैले अहिले उहाँको बारेमा त्यहाँसम्म चाहिँ मैले भन्न पनि अहिले मिल्दैन।
हजुर।
भर्खरै उहाँ चाहिँ नि रिन्यू भयो भन्ने कुरा आएको छ। हाम्रो पार्टीले 11औं महाधिवेशन अस्ति भर्खर चाहिँ नि मङ्सिरमा गरिसकेको छ, गरेर एउटा सेट चाहिँ नि नेताहरूको सेट आइसकेको छ। त्यसमा उपाध्यक्षहरू हुनु सबै राम्रो ढङ्गले एउटा चाहिँ महाधिवेशन भएको छ। पार्टीको सबैभन्दा ठुलो एउटा चाहिँ संरचना महाधिवेशन हो। महाधिवेशनले गरेको निर्णयलाई हामीले मान्नुपर्छ। उहाँ त भर्खर सदस्य भएर आउँदै हुनुहुन्छ, तर सदस्य भएर आए पनि उहाँको वरीयता क्रम हिजो जे थियो, जहाँ हुनुहुन्थ्यो, उहाँले कन्ट्रिब्युसन गर्दाखेरि यी सबै कुरा मिल्छन् भन्ने पार्टीलाई, नेताहरूलाई, हामी कार्यकर्तालाई लाग्छ भने त नहुनुपर्ने कुरा त के छ र? तर अहिले नै चाहिँ नै फेरि हामी उहाँहरूलाई के अरे वरीयता क्रमलाई कता हो के हो भन्ने कुरा गरेर त्यस्तो हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर कस्तो भन्दा अहिलेको बेलाले, समयले, परिस्थितिले उहाँ उति बेला चाहिँ उपाध्यक्ष पनि भइसक्नु भएको मान्छे हो। उहाँ लामो समयसम्म एउटा चाहिँ साझा व्यक्तित्व भएर पनि काम गर्नुभयो। उहाँले हामी सबैसँग बसेर काम गर्दाखेरि ठिक हुन्छ भन्नु पार्टीले र उहाँले भने त यो कुरा ठिक हुन्छ।
जस्तै अहिलेको बदलिँदो राजनीतिक परिवर्तनको अवस्थामा चाहिँ अहिले अनेमसङ्घले चाहिँ मुख्य मुख्य कस्तो खालको एजेन्डाहरू लिएर गइरहेछ जनताको माझमा? किनभने अब फेरि हामी फेरि उठ्छौँ भन्ने खालको कुराहरू चाहिँ एमाले उठाइराखेको अवस्थामा चाहिँ अनेमसङ्घले चाहिँ पार्टीलाई फेरि पहिलाकै अवस्थामा लैजान कस्ता एजेन्डा लिएर जाँदैछ?
अब त्यसरी एकदम धेरै चाहिँ नि हाम्रो के भयो भने पार्टीको जेनजी आन्दोलन भयो, दसैँ हाम्रो श्रद्धेय अध्यक्षलाई नै एक प्रकारले चाहिँ नि जेल जस्तो जान पर्यो, फर्केर आउनुभयो।
हजुर।
अनि त्यस पछाडि कुराहरू भयो, छलफल भयो, महाधिवेशन भयो, त्यसपछि चुनाव भयो। यो सबै हेर्दाखेरि पार्टीको सिङ्गो संरचना कसरी जहाँ पार्टी भएका केन्द्रीय सदस्यको के अरे आफ्नो भूमिका त आज बाँडफाँड हुँदैछ। त्यस कारणले गर्दा हामीले त्यो पेस समातिसकेकै छैन कसरी जाँदाखेरि हुन्छ भन्ने कुरा। तर महिलाको हकमा सधैँभरि चाहिँ नि हामीले स्ट्राटेजी बनाए पनि नबनाए पनि तिन चारवटा कुरा रेगुलर रूपमा गर्नुपर्छ, लिखित रूपमा पेस गरे पनि एउटा कुरा सशक्तिकरणको भूमिकामा हामी लागि नै रहनु पर्यो, आज या भोलि या पर्सि। दोस्रो कुरा महिलाको सहभागिता हिजो ठुलो सहभागिता छ। अखिल नेपाल महिला सङ्घ लगायत अन्य सङ्घलाई समेत हाम्रो कर्ण विद्यादेवी भण्डारीले तत्कालीन चाहिने अध्यक्षले गोलबन्द गराएर यति चाहिने उपलब्धि हासिल गर्न सकिएको छ। पार्टीले पनि यसमा सहयोग गरेको छ। गरेको कुरालाई जहिले राम्रो गरेको कुरा भन्नुपर्छ। र अब चाहिँ भनेको चाहिँ हाम्रो सहभागिता, सहभागितापछि चाहिँ निर्णायक सहभागिता। त्यो निर्णायक सहभागितामा महिलाहरू जानको लागि, पुर्याउनको लागि पार्टीले जहिले पनि पहल गर्नुपर्छ। अब किन यसरी चाहिँ 19-19 जनामा एकजना मात्रै महिला चाहिने हुनुभयो त त्यहाँनिर चाहिने भन्ने बारेमा हुन त चुनाव भएको हो, जित्न पनि पर्थ्यो नि भन्ने कुराहरू पनि हुन आउँछन् होला, यी विभिन्न कुराहरू पनि।
तर वातावरण बनाउने काम त पार्टीको।
तर वातावरण बनाउने काम त पार्टीको थियो नि त होइन। 4-5 जना 19-20 जनामा 4-5 जना महिला हुने बेला भएन र अब के अरे चाहिने पदाधिकारीमा एकजना दुईजना मान्छेले साँच्चै महिला मात्रै भएर महिलाको लागि बोल्ने हो भने त आवाज त विहीन भएर हराउँछ।
हजुर।
तर त्यस्तो पनि होइन, हाम्रो पार्टीको नेताहरू महिला नहुँदै पनि सबैले महिलाको बारेमा, दलितको बारेमा, जनजातिको बारेमा, पछाडि परेका कुराहरूको बारेमा एउटा कम्युनिस्ट पार्टी एउटा हिजोदेखिको सर्वहाराको मुक्तिको लागि काम गर्ने पार्टी भएको हुनाले त्यो बोल्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ। तर सशरीर उपस्थिति हुने अधिकार पनि त हो नि। त्यस कारणले गर्दा त्यो एउटा पार्टमा अनेमसङ्घले लगातार काम गरिराख्नुपर्छ। त्यो काम गर्दा म के भन्न चाहन्छु भने म के पाउँछु भनेर लोभी गर्नु भएन। म बोलेँ भने मेरो कहीँ पाउने मेरो पद फुस्किने हो कि, अथवा भोलि मैले केही नपाउने हो कि, अथवा म चुपचाप लागेर बस्छु म त्यो पाउँछु भनेर पो लाग्ने हो कि, यो कुरा चाहिँ गर्नु भएन। त्यो कुराबाट माथि उठ्नु पर्यो अखिल नेपाल महिला सङ्घका हामी नेतृत्वहरूले। म जे पाऊँ नपाऊँ मेरो महिला आन्दोलन जहिले पनि चाहिँ अगाडि रहोस्, मेरो महिला आन्दोलनले जहिले हाम्रो महिला आन्दोलनले एउटा चाहिँ साँच्चीकै खुट्टा टेकोस्, व्यक्तिगत स्वार्थमा, समूहगत स्वार्थमा यसरी रह्यौँ भने हामी यो इस्यु बेस आन्दोलनमा अगाडि बढ्नु एउटा त्यो काम लगातार गर्नुपर्छ। तेस्रो र ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ नि हामीले अखिल नेपाल महिला सङ्घभित्र युवा महिलाहरूको चाहिँ नि सहभागिता अत्यन्तै धेरै गराउनुपर्छ। अब बाई the way युवा विभागलाई हेर्ने हाम्रो विभाग पनि छ, त्यसलाई पनि संयोजन गर्ने भूमिका चाहिँ अलिकति मैले पनि गरिराखेका थिएँ। अब सबैतिर नै यस्तो स्थिति हुन्छ कि तपाईँको चाहिँ नि आफ्ना मुद्दाहरूमा त्यहाँबाट माथि उठ्ने कुरामा फेरि पनि हामी अध्यक्षले के भन्नुहुन्छ, महासचिवले के भन्नुहुन्छ, उता के भन्नुहुन्छ, यता के भन्नुहुन्छ, पार्टीले के भन्छ भनेर लागिरह्यो भने चाहिँ उल्लेखनीय गर्न सकिँदैन। तर नगरी नहुने, नभई नहुने कुरो भनेको चाहिँ युवाको सहभागिताका लागि। अब सहभागिता भनेर आऊ है भनेर ठुलो स्वरमा बाजा बजाएर त आउँदैन त, कसरी ल्याउने उनलाई? युवाको बेला भनेको बालबच्चा हुने बेला हो, उसको करियर बनाउने बेला हो, उसको चाहिँ नि बालबच्चालाई हेरचाह गर्ने बेला हो। अब तिमी कहिलेकाहीँ मात्रै पार्टी सङ्गठनमा आएर पनि काम गर्न सक्छौ, जहाँ छौ त्यहीँबाट गर्न सक्छौ, जतातिर तिमी बसे आफ्नो क्यारियर पनि जोगाऊ। यस्ता अलिकति चाहिँ नि उदार खालका चाहिँ नीतिहरू प्रयोग गर्ने हो कि। अर्को तेस्रो महत्त्वपूर्ण कुरा यो छ।
हजुर।
चौथो चाहिँ भएका नीतिहरू चाहिँ अहिले पनि चाहिँ नीतिहरूमा परिवर्तन गर्नका लागि लगातार रूपमा हामी धेरै नीति बनाएका छौँ भनेर हुँदैन, एडभान्स गर्नु पर्यो नि त्यो नीतिहरूलाई। ती एडभान्स नीति गर्नका लागि काममा हामी लागिराख्नुपर्छ। र पाँचौँ र महत्त्वपूर्ण अन्तिम कुरा चाहिँ सङ्गठनभित्रको हाम्रो एकताबद्ध भएर जाने सबभन्दा ठुलो कुरा छ। झगडा त कसैले गरेको छैन, तर मुद्दालाई एक ठाउँमा राखेर एकताबद्ध भएर सबैले ती मुद्दामा चाहिँ ओर्न गर्न सक्यौँ भने अखिल नेपाल महिला संघ ठुलो शक्ति भएको देशभरि चाहिँ नि हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, चाह्यो भने जे पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तै यहाँले अब युवाहरूलाई आकर्षित गर्नुपर्ने कुरा प्रमुख बुँदाको रूपमा राख्नुभयो, तर अहिले चाहिँ पछिल्लो समयमा फरक राजनीति विचार राखेकै कारणले अब खास गरी महिलाहरूमाथि, युवा महिलाहरूमाथि जुन खालको साइबर बुलिङ भइरहेको छ नि उनीहरूले आफ्नो विचार राखेको कारणले, किनभने युवाहरू चाहिँ राजनीतिमा आउनको लागि त राजनीतिक रूपमा चेतनशील हुनु पर्यो, ती कुराहरू राखेकै कारणले गर्दाखेरि जुन खालको आक्रमण भइरहेको छ त्यो कुरालाई चाहिँ अनेमसङ्घले कसरी हेरिरहेछ?
हेर्ने कुरा होइन, के गरिरहेछ भन्ने प्रश्न चाहिँ उपयुक्त हुन्छ होइन।
हजुर।
अब कहिलेकाहीँ महिला हिंसा विरुद्धका हामीले चाहिने चेतनशील चेतनाका लागि कार्यक्रम पनि गरिराखेका छौँ। प्रहरीको चाहिने जसले साइबर ब्युरो हेर्नुहुन्छ उहाँलाई बोलाएर युवा विभागले चाहिने त्यसलाई कोअर्डिनेसन गरेर विभिन्न स्कुलहरूमा अरू अरूसँग सचेतना अभिवृद्धि गर्ने काम चाहिँ हामीले गरेका छौँ। तर सचेतना अभिवृद्धि पनि सँगसँगै अर्को चाहिँ एक्सन पनि गर्नुपर्ने कि जसलाई चाहिँ साइबरको कारणले गर्दाखेरि त्यति धेरै चाहिँ समस्या भएको छ उसलाई चाहिँ सम्बन्धित निकायबाट चाहिँ एउटा उनै के अरे कारवाही गर्नुपर्ने कुरा, कानुनी दायरामा ल्याउनु पर्ने कुरामा चाहिँ हाम्रो पहल त्यति धेरै रहेको छैन। दुइटै काम हामीले सँगसँगै लैजाने र जो त्यो साइबरबाट पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी काउन्सिलिङ गर्ने, कसरी उहाँलाई चाहिँ आत्मबल बलियो बनाउने भन्ने पक्षमा काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ थोरै बहुत सचेतना अभिवृद्धिको काम गरेको छ, तर साइबरको ब्युरो
जस्तै उहाँहरूले चाहिँ सार्वजनिक अभिव्यक्तिमै भन्नुभएको छ, हामीलाई चाहिँ सार्वजनिक रूपमा हिँड्न पनि अप्ठ्यारो भइरहेको छ, सार्वजनिक बसमा चढ्न अप्ठ्यारो भइरहेको छ भन्ने कुरा गर्नुभएको छ। त्यो भनेको त सुरक्षाको कुरा पनि त भयो नि। यो कुरा चाहिँ अनेमसङ्घले यो कुरालाई चाहिँ कसरी उठाइरहेछ?
हो सुरक्षाको त्यति ठुलो विषयमा एउटा सङ्गठनले खास केही गर्न त सक्ने होइन, तर सम्बन्धित निकायमा आवाज पुर्याउन सक्छ नि त।
हजुर,
अनेमसङ्घ भनेकै के हो त भन्दा आफ्नै पार्टीभित्रको मान्छेबाट कसैलाई त्यस्तो किसिमको भयो भने त्यहाँ सुद्धा चाहिँ आवाज उठाएर उहाँलाई कारवाही गर्नुपर्छ भनेर भन्नुपर्ने र बाहिरको त झन् तपाईँको सम्बन्धित निकायमा कुरा उठाउनु पर्ने। हामीले केही प्रयास पनि गरेका छौँ सृजनाजी। गृह मन्त्रालयमा धेरैपल्ट गयौँ, धेरैपल्ट गृह मन्त्रालयमा चाहिँ हामीले त्यो ज्ञापन पत्रहरू पनि दियौँ। विभिन्न देशहरूमा भएकोमा सम्बन्धित जिल्ला र प्रदेशका साथीहरूले पठाउनुहुन्छ, त्यो अनुसारले जान्छौँ, तर त्यो देखिएकै छैन। एउटा प्रेस विज्ञप्तिले एउटा केले नपुग्ने जस्तो भएको छ। अब यो चाहिँ तालमेल कस्तो भन्दा तालमेल भनेको त जवाफदेहिता छैन, कानुनको कार्यान्वयनको अवस्था छैन, ब्युरोक्रेसीहरूले चाहिँ कसरी काम गर्नुपर्ने भन्ने कुरा छैन।
यो कहाँनिर तालमेल मिलेको छैन? हजुर,
स्वयं चाहिँ नि जसलाई परेको महिलाहरू उहाँहरूको पनि म त बेला बेला के भन्छु भने कतिपय केसमा केस अनुसार हुन्छ, पहिले आफूहरू मिलुन्जेल मिलेकै हुनुहुन्छ, राम्रै हुन्छ। जब एक ठाउँमा पुगेर कुरा मिल्दैन अनि लु म चाहिँ एकदम ठुलो साइबर ब्युरोमा परेँ, बलात्कारमा परेँ भन्ने कुरा आएको हुन्छ।
पीडित भए
त्यस्तो केसमा चाहिँ अलि मान्छेहरूले चाहिँ त्यति धेरै ध्यान पनि नदिने पनि रहेछन्, त्यो पनि बजारमा कुराहरू आइरहन्छ।
सिरियसली नलिएको हुन्छ। हजुर,
तर हिजो थाहा पाउनु भएन, आज थाहा पाउनु भयो, परेपछि त पर्नु नि त, हामीले त्यहाँ बायस भएर हेर्ने कुरा आउँदैन नि त। त्यसैले अखिल नेपाल महिला सङ्घ जस्तो सङ्गठनले चाहिँ जो बरोबर सरकारमा गएको सम्बन्धित पार्टीको भगिनी सङ्गठन हो, उसले चाहिँ सम्बन्धित निकायलाई घचघचाउन हामीले गरिरहेका छौँ। यसमा मेरो कुनै त्यस्तो ठुलो गुनासो छैन, तर अलि बढी नै सबै अरू पनि सङ्गठनहरू अरू पार्टीका पनि मिलेर कुनै ठुलो खालको धरना जुलुस गर्नुपर्ने हो कि के गर्नुपर्ने हो कि, यो अत्यन्तै चाहिँ धेरै नै अति भइसकेको स्थिति छ।
हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, समय कम छ। मैले यहाँलाई अब अन्तिम प्रश्न राखेँ। जस्तै अहिले सरकारले सुकुम्बासी समस्या समाधानको लागि भनेर जुन खालको पहल गरेको छ त्यसमा पनि महिला, बालबालिकाहरू, किशोरीहरू खास गरी प्रभावित भएको भन्ने कुरा आइरहेको छ। उनीहरूलाई चाहिँ बस्ने सुरक्षित वातावरण नहुने, किशोरीहरूलाई, सुत्केरीहरूको पनि अवस्था त्यस्तै छ भन्ने खालको अनेमसङ्घले यो यसमा केही काम गरेको छ?
अस्ति अनेमसङ्घको भर्खरको एउटा बैठकमा, सचिवालयको बैठकमा हामीले चाहिँ त्यो चाहिँ भित्र कसरी बस्नुभएको छ हेर्न पनि जाने, हेर्न पाउनुपर्छ। हामीले भित्र कसैलाई पनि भेट्न दिएको छैन, हेर्न दिएको छैन। सरकारले हामीले राम्रोसँग राखेका छौँ, राम्रोसँग खुवाएको छौँ भने कोही कोही चाहिँ फुटेजहरू त हामीलाई राम्रो छ भनेर पनि आइरहेको हुन्छ सामाजिक सञ्जालमा। त्यति भनेर पुग्दैन, उहाँहरू कसरी बस्नु भएको छ, कसरी खानपिन गरिराख्नु भएको छ भनेर जाउँ भन्ने कुरा पनि हामीले गऱ्यौँ र चाहिँ नि एउटा विज्ञप्ति पनि हामीले हाल्यौँ। तर त्यसका बावजुद धेरै केसहरू एकदम गाह्रो भयो, भित्र समस्या भयो भन्ने बाहिर सुनिएको छैन। नसुन्नु भनेको कुरा भित्र हुँदै नभएको छ भन्ने पनि होइन नि त, भएको पनि हुनसक्छ नि। त्यसैले त्यहाँभित्र अनुगमन गर्न जाने र हेर्ने भन्ने हाम्रो प्लान चाहिँ छ।
कहिलेसम्ममा गरिसक्नुहुन्छ?
अब छिटै गर्नुपर्ने हो यो चाहिँ, किनभने यो यति लम्ब्याएर राख्ने कुरा होइन। त्यहाँ हेरेर उहाँ सरकारलाई पनि घचघच्याएर सरकारले अहिले विभिन्न ठाउँहरूमा उनीहरूलाई लैजाने भन्ने कुरा गरिराखेको छ। त्यति मात्रै होइन, तपाईँको चाहिँ नि त्यहाँभित्रका महिलाहरू बस्ने खालको ठाउँ पाउँछन् पाउँदैन उनीहरूले भोलि, यो पनि त्यत्तिकै गम्भीर कुरा चाहिँ छ।
अलिकति छिटो नै गर्नुपर्ने, हामी योमा अलिकति सिरियस नै लागिरहेका छौँ।
धन्यवाद शर्मिलाजी यहाँलाई। उहाँ हुनुहुन्थ्यो अखिल नेपाल महिला सङ्घका केन्द्रीय उपाध्यक्ष। अबको अनेमसङ्घको रणनीतिका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै अर्को कार्यक्रममा हामी फरक व्यक्तित्व र फरक प्रसङ्गको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।